पारा मिलेन पारा मिलेन पारा मिलेन।
ल हेर्नुहोस् त, हाम्रो श्रमदाताहरूमध्येको सबैभन्दा ज्येष्ठ बाजे हाम्रो काजीमान गुरुङ बाजे पनि ढुङ्गा कलेक्सन गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, धरानमा यो ढुङ्गा किन बोकिन्छ भन्ने कुराको प्रमाण हामीले दिइराख्नु पर्दैन, यसले रिजल्ट देखाइसकेको छ। ठुला ठुला पुलहरूलाई बचाइसकेको छ, बस्ती बचाइसकेको छ। हामीले ढुङ्गा खरिद गर्न अरू पालिकातिर धाउनु पर्दैन, हामीसँगै सम्पन्न स्रोत सम्पन्न खोलाहरू छन्, यसबाट कलेक्सन गरिएको ढुङ्गाले नै हो। हामीलाई काम गर्न पनि सजिलो हुन्छ। ल हेर्नुहोस् त, एउटा वृद्ध बाजे। ल हेर्नुहोस्, धरानमा अहिले वडा नम्बर 4, वडा नम्बर 4 का हाम्रा वडा अध्यक्षज्यू पनि धमाधम ढुङ्गा भर्दै हुनुहुन्छ। वडा नम्बर 4 का वडा अध्यक्षज्यू धनबहादुर राईज्यू आज पनि ढुङ्गा बोक्न आउनुभयो हजुर। ल हेर्नुहोस्,
मलाई के भन्छ? आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ? ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने।
ल हेर्नुहोस्, यति सानो नानी पनि आज श्रमदानमा आइरहनु भएको छ। नानु आज के गर्दै हुनुहुन्छ? अलिकति बोलिदिनु न मेरो ब्लगमा। बोलिदिनु त, अलिकति बोलिदिनु त नानु। ढुङ्गा अनि कहाँबाट अनि थाहा पाउनु भयो आज यहाँ ढुङ्गा बोक्नु पर्छ भनेर? कसले भनेर चाप पाउनु भयो भन्नु त? भन्नु नानाले। अनि यसरी ढुङ्गा बोक्नुलाई रमाइलो लाग्छ? यो ढुङ्गा बोकेर के हुन्छ?
देशको विकास हुन्छ।
ढुङ्गा बोकेर के हुन्छ भन्नु त नानु?
देशको विकास हुन्छ।
हो, यो ढुङ्गा हामी ड्रेन बनाउन पनि तयार छौँ, ढुङ्गा बोक्न पनि तयार छौँ होइन?
तर चाबी चोर्नु चाहिँ तयार छैनौँ हामी,
जुनसुकै हो त्यो होइन, हामी ड्रेन बनाउँछौँ, ढुङ्गा बोक्छौँ, हाम्रै साधन स्रोत प्रयोग गर्छौँ होइन त हामी।
पक्कै पनि
अनि हामीसँग यो खोला किन जोगाइयो 3 वर्षदेखि भन्दाखेरि इमर्जेन्सीमा चाहिँ हामीलाई पुलहरू निर्माण गर्नु थियो, ड्रेनहरू निर्माण गर्नु थियो होइन?
हो, पक्कै पनि।
यो ढुङ्गा किन कलेक्सन गरिँदैछ एकचोटि अलिक सर र दर्शक महानुभावलाई भनिदिनुहोस् न।
आज यो ढुङ्गा हाम्रो धरानको लागि चाहियो, यो बल्लो हाम्रो धरानको लागि चाहियो होइन, यो सबै हामीलाई धरानको लागि चाहियो। त्यसैले हामीले 3 वर्षसम्म मेयर साहबले उत्खनन गर्नु दिनु भएन र आज यसरी भेला भएको ढुङ्गाहरू आज हामीले यसरी कलेक्सन गरेर धरानमा गएर ड्रेन बनाउने, पुललाई ग्यापिङ हालेर संरक्षण गर्ने, बस्तीलाई संरक्षण गर्ने, यी सबै विभिन्न विकासका कार्यहरूमा यसलाई चाहिँ प्रयोग गरिएको छ।
पुल बचाउने बस्ती, यदि उत्खनन।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, सबै मिली बनाऊ यो देश, सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै म हुँ श्रमदाता। नलजाइकन नलजाइकन उच्च स्वरमा देशलाई सम्झेर, यो माटोलाई सम्झेर, हैन, छातीभरि देशको मायालाई महसुस गरेर उच्च स्वरमा कराएर भन्नुहोस्, म हुँ श्रमदाता। हेर्दिन म अरूको आश, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने, म हुँ श्रमदाता। धन्यवाद। म अब एक बन्छ, दुई बन्छ, तीन बन्छ भन्छु, तपाईँहरू श्रमदानले हाम्रो देश बन्छ भन्नु ल। एक बन्छ, दुई बन्छ, तीन बन्छ। फेरि एकचोटि भनौँ है त, एक बन्छ, दुई बन्छ, तीन बन्छ। अन्तिमचोटि भनौँ, एक बन्छ, दुई बन्छ, तीन बन्छ, श्रमदानले हाम्रो देश बन्छ। धन्यवाद। दिनभरि कराइरहँ जस्तो लाग्ने नि, तर कामले पर्खिराखेको छ है। अब हामी के गर्छौँ भन्दाखेरि यता जान्छौँ र यो ढुङ्गा सुङ्गा सङ्कलन गरेर होइन, विशेष यतातिर जान्छौँ, त्यहाँ तल यो इँटा हान्दै गरेको बस्ती छ, त्यसलाई खोल्नलाई एकछिन डोजर आउँछ, तलतिर गएर ढुङ्गा सङ्कलन गरेर यहाँ राख्छौँ र यहाँ सङ्कलित ढुङ्गा कुनै पनि वडाका तपाईँको सँगै होइन आवश्यकता पर्दाखेरि तटबन्धन लाउनको लागि होस्, बाटो जोगाउनको लागि होस्, या होइन कहाँ के भत्किराखेको छ त्यो बनाउनका लागि हामी प्रयोग गर्नेछौँ। त्यो ढुङ्गाको आवश्यकता पर्यो भने तपाईँहरू म कहाँ निवेदन लिएर आउँदा हुन्छ है। त्यो हाम्रो साझा सम्पत्ति यहाँभित्र रहनेछ। र ट्र्याक्टरहरूवाला भाइहरूलाई पनि म भन्न चाहन्छु, आजको पेमेन्ट तपाईँहरूले भरे बेलुका पाउनुहुन्छ, अस्तितिर त्यो प्रक्रियाले के के गरिरहेछ, आजको चाहिँ तपाईँले जाने बेलामा पाउनुहुन्छ है। सबैजनाले पोजिटिभली देशका लागि जय श्रमदानको नारा लगाइदिन्छ एकचोटि। धन्यवाद। ल लागौँ अब।
आज यो सोमबारको दिन अब एसेम्ब्ली सकिएर अब श्रमदान सुरु हुनको लागि ढुङ्गा कलेक्सन गर्ने र यो ढुङ्गा चाहिँ यहाँ साबुन फ्याक्ट्रीमा कलेक्सन गरिसकेपछि जुनसुकै ठाउँमा इमर्जेन्सी बेसमा चाहिँ चाहिएको अवस्थामा त्यो माग गर्दा पाइन्छ भन्ने कुरा राख्नुभयो। बाजे आइपुग्नु भयो, बाजे आइपुग्नु भयो। ल हेर्नुहोस् हाम्रो बाजे आइपुग्नु, ल हरेक शनिबार आउनुहुन्छ। जय श्रमदान, जय श्रमदान। काम गर्ने हो हाम्रो देशको लागि, देशको लागि। हस् त, ल हेर्नुहोस् त हाम्रो बाजे। ल अब हामी सम्पूर्ण श्रमदाताहरू चाहिँ ढुङ्गा कलेक्सन गर्ने र यो ढुङ्गा चाहिँ यो जुनसुकै वार्डको लागि आवश्यक पर्छ त्यो वार्डलाई चाहिँ तुरुन्त निवेदन दिएर पाइनेछ भन्ने कुरा छ। र आज यो rifles best bravest of the best बटालियनले चाहिँ यो सहयोग गरेको रहेछ यहाँ। ल सम्पूर्ण श्रमदाताहरू अब साबुन फ्याक्ट्रीको छेउमा ढुङ्गा कलेक्सन गर्ने र ढुङ्गा चाहिँ आवश्यक परेको बेलामा जुनसुकै वार्डको लागि इमर्जेन्सी बेसको लागि पनि दिने भनेर चाहिँ मेयर साहबले भन्नुभएको छ। र अब हामी सम्पूर्ण श्रमदाताहरू चाहिँ श्रमदान स्थलतर्फ अब अगाडि बढिसकेका छौँ। ल यो देखिरहनु भएको जुन यो हरियो घर छ यो चाहिँ साबुन फ्याक्ट्री हो। ल यो विगतमा यो 2 वर्ष अगाडि निर्माण गरिएको, अब यसमा मेसिन पनि ल्याइएको छ। अब यो साबुन फ्याक्ट्री पनि चाँडै सञ्चालन हुने कुरामा हामी विश्वस्त छौँ। ल यसरी धरानमा श्रमदान भइरहेको छ, ल हेर्नुहोस्। ल यसरी श्रमदान भइरहेको छ, ल हेर्नुहोस्। ल श्रमदान स्थलतर्फ हामी लागिरहेका छौँ।
ल यो श्रमदान मार्फत नै यो बिल्डिङ बनाइएको छ। बगरैभरि चाहिँ अब श्रमदाताहरू फिजिसक्नु भएको छ। अब ढुङ्गा कलेक्सन गर्ने काम र यो ढुङ्गा सङ्कलन गरेर नै हो अहिले जति पनि इमर्जेन्सी बेसमा पुल जगाउने काम, ड्रेन बनाउने काम, यही खोलाहरूको ढुङ्गा सङ्कलन गरेर चाहिँ राखिएको छ। र विगत 3 वर्षदेखि यो ढुङ्गा चाहिँ धरानको विकासको लागि खर्च भइरहेको छ। यसलाई उत्खनन गर्न दिएको छैन। जब हर्क साम्पाङजी मेयर भइकन खोला उत्खनन हुन रोक लाउनु कारण चाहिँ हामीलाई आवश्यक पर्ने ढुङ्गा बालुवाहरू हाम्रो खोलाबाट चाहिँ प्राप्त होस् र इमर्जेन्सी बेसमा कुनै पनि काम तत्काल गर्नु पर्यो भने यहीँको हाम्रो ढुङ्गा चाहिँ युटिलाइज गर्न पाऊँ भनेर चाहिँ यसरी बेला बेला ढुङ्गा कलेक्सन गरेर राखिन्छ। ल यो जहाँ पुलहरू भत्काउन लागेको हुन्छ बर्खामा, जहाँ ड्रेनहरू भत्काउन लागेको हुन्छ त्यहाँ इमर्जेन्सी बेसमा लगेर चाहिँ काम गरिन्छ। ल यसरी धरानमा श्रमदान भइरहेछ। ल हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेछ र ट्र्याक्टरहरू पनि लामबद्ध रूपमा लागेका छन्। कलेक्सन गरेको ट्र्याक्टरबाट चाहिँ यहाँ के अरे हाम्रो साबुन फ्याक्ट्रीमा ल्याएर सङ्कलन गर्ने भन्ने कुरा छ। ल हेर्नुहोस्, ढुङ्गा किन बोकिन्छ भन्ने कुराको उदाहरण तपाईँले धेरैवटा मैले सञ्जीव दास भ्लग मार्फत पस्किसकेको छु। एउटा पुल जगाउनको लागि, ड्रेन निर्माण गर्नको लागि, बाटो निर्माण गर्नको लागि आवश्यक पर्ने चिज भनेकै ढुङ्गा रहेछ र ढुङ्गा बोकेर नै कुनै पनि विकास निर्माणको काम हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। र आज यो सोमबारको दिन असार 7 गतेको दिन पनि यो सर्दु खोलाको बगरबाट चाहिँ ढुङ्गा कलेक्सन गर्ने काम सुरु भइसकेको छ। ल हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेछ। हेर्नुहोस्, एकदम 3 मिनटमा भरिन्छ हाम्रो यो। हेर्नुहोस्, धरान वडा नम्बर 4 का हाम्रा वडा अध्यक्ष धनबहादुर राईज्यूको श्रमदान, निरन्तर श्रमदान उहाँको भइरहन्छ। हरेक श्रमदानमा उहाँ आइरहनुहुन्छ। ल हेर्नुहोस्, ल अलि ठुलो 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 आम्मामामा ल टेरिका बलियो पनि हुनुहुँदो रहेछ हाम्रो वडा अध्यक्षज्यू। ल हेर्नुहोस् त, यत्रो यत्रो ठुलो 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 ढुङ्गालाई चाहिँ राख्दै हुनुहुन्छ। ल हेर्नुहोस्, हाम्रो वडा अध्यक्षज्यू धम्मा धम धम्मा धम धम्मा धम ढुङ्गा बोके हुनुहुन्छ। ल देशको विकास गर्नको लागि सम्पूर्ण जनप्रतिनिधिहरूले यसरी नै काम गरिदिएदेखि हाम्रो ठाउँ, हाम्रो गाउँ, हाम्रो सहर छिटै विकास हुने नै छ भन्ने कुरामा कुनै पनि दुविधा छैन। ल यसरी सम्पूर्ण देशैभरिका जनप्रतिनिधिज्यूहरू यसरी श्रमदानमा लाग्ने हो भने हाम्रो बजेटको पनि बचत हुने, समयको पनि बचत हुने र समाजको पनि विकास हुने, देशको पनि निर्माण हुने भन्ने कुरामा दुविधा छैन। ल हेर्नुहोस्, हाम्रो वडा नम्बर 4 वडा अध्यक्षज्यूहरू यसरी काम गर्दै हुनुहुन्छ। ढुङ्गा बोक्नको लागि मजा आउँछ। कसले लगाउनु भयो तपाईँलाई? कसले लगाउनु भयो आज? कसले ल्याउनु भयो यहाँ? नानाले।
सिधा हेर न,
अनि मेयर हर्क साम्पाङज्यू कस्तो लाग्छ तपाईँलाई?
राम्रो लाग्छ भन न।
हो। अनि यहाँ मेयर हर्क साम्पाङज्यूलाई भेट्न आउनुभएको कि किन आउनुभएको आज? बोलिदिनुहोस् न।
मेयर हर्क साम्पाङ सरलाई सहयोग गर्नु आएको हो भन न।
हो, ल तपाईँको नाम भनिदिनुहोस् त यता हेरेर। ल कति क्लासमा पढ्नुहुन्छ? ए ल राम्रै ढुङ्गा बोक्नुहोस् है। ल अनि नानीलाई लिएर आउनुभयो आज होइन? कस्तो यो श्रमदानमा आउनुपर्छ नानी आफै उत्सुकता जनाएर आउनुभएको कि तपाईँले घुमाउन ल्याउनु भएको?
नानी कस्तो भने अस्ति मेयर साहबसँग भेट भएपछि ऊ एकदमै धेरै ठुलो विख्यान भएको छ मेयर साहबको।
हजुर। ए अँ
अनि सबै अब यो श्रमदान गरिराखेको भिडियोहरू हेरिराखेको हुन्छ, अनि उसलाई पनि एकदम जाउँ लाग्ने, जान्छु भनिराखेको हुन्छ।
अँ हजुर हजुर हजुर।
अस्ति पनि ल्याउन खोजेको मैले, उसलाई स्वास्थ्यमा अलिक हजुर स्वास्थ्यमा थिएन, राम्रो थिएन, त्यही भएर पनि ल्याएको थिइनँ।
ए बिरामी। हजुर, ए हजुर,
स्वास्थ्यमा अलिक सुधार भएकोले गर्दा लिएर आएको छु। एकदम खुसी छ सबैजना।
ए ल ठिक, अनि ठिक छ। आफ्नो नानीहरू आफ्नो भाइ बहिनीहरूलाई पनि यसरी सिकाउनु पर्छ होइन।
हजुर एकदम।
श्रमदानको महत्त्वको बारेमा त हामीले सिकाउनै पर्छ नि त अगुवाई भएर होइन।
हजुर, बच्चा भनेको एउटा गिलो माटो हो, जस्तो आकार दियो त्यस्तै बन्छ।
गिलो माटो हो। हजुर,
त्यही भएर अब पछिको लागि राम्रो कुराहरू सिकोस्, राम्रो काम जानोस् भनेर यही देखाउन लिएर आएको।
ल हस् हस्, धन्यवाद है तपाईँलाई। धरान 13देखि हुनुहुन्छ है तपाईँहरू?
हजुर, धरान 13देखि।
हस् हस्, धन्यवाद। ल हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेको छ। यो भरिनको लागि लगभग 3 मिनटमा भरिन्छ। तपाईँहरूलाई म देखाइरहेको छु। 3 मिनटभित्रमा यो एउटा ट्र्याक्टर टिप्पर, सानो टिप्पर छ यहाँनिर, यो 3 मिनटभित्रमा भरिन्छ। ल हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेछ। ल हेर्नुहोस्, हेर्दा हेर्दै हेर्दा हेर्दै ट्र्याक्टर भरिएको छ। बगरैभरि श्रमदाताहरू फिटिएर काम गरेपछि एउटा ट्र्याक्टर भरिन 3 देखि 5 मिनटभित्रमा भरिन्छ। ल हेर्नुहोस्, यो ट्र्याक्टर त, यो टिप्पर त, सानो टिप्पर त भरि नै सकेको रहेछ। ल हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेको छ। ल हेर्नुहोस्, धरानमा श्रमदान यसरी गर्न दिएको भएदेखि त हामीले अहिले आवश्यक पर्दा, इमर्जेन्सी आवश्यक पर्दा त अरूबाट खरिद गरेर ल्याउनु पर्ने हुन्थ्यो नि त होइन?
पक्कै पनि किन्नुपर्ने हुन्थ्यो होइन। हाम्रो नगरको पैसा, नगरको कोष जाने थियो। अहिले हाम्रो नगरको कोष बच्यो।
हो।
जस्तो एउटा गाडीको एउटा हामीले तिर्नुपर्ने साधनको केही रकम तिरेला, तर पनि यहाँ धेरैभन्दा धेरै ट्र्याक्टरहरू सबै
तर हेर्नु त एउटा ट्र्याक्टर त 5 मिनट पनि लाग्दैन भरिनलाई।
5 मिनटमा पनि भरेन।
हेर्नुहोस्, अनि 5 मिनट पनि लागेन।
मैले अहिले भर्खर भरेर पठाएँ एउटा होइन, 5 मिनट पनि लागेन। यो हेर्नु त, जनसागर, एउटा जनलहर, एउटा जनसहभागिता, जनश्रमदान र श्रमदाताहरूको यति धेरै अथाह प्रयासले धरान बन्दैछ। त्यसैले कसैले विरोध नगरौँ। आफू भ्याउनु सक्नुहुन्न भने नआउनुहोस्, तर समर्थन चाहिँ गर्नुहोस्।
नैतिक समर्थन गर्नुहोस् होइन,
आउनु सक्नु भएन भने पनि होइन, 6 दिन पेटको लागि, 1 दिन देशको लागि।
देशको लागि। ल हेर्नुहोस्, हाम्रो सचेत धरानी समूहको रमेश लिङ्गदेन, धरान 10 होइन त हजुर?
जय श्रमदान। उहाँका रमेश लिङ्गदेन। हजुर हजुर, धन्यवाद धन्यवाद।
ल हस् त, धन्यवाद तपाईँलाई। ल ल ल हेर्नुहोस्, हाम्रो साथीहरू यसरी चाहिँ श्रमदानमा। ल हेर्नुहोस् त, पसिना आइसक्यो। हामीलाई यो एउटा ट्र्याक्टर भर्न 5 मिनट पनि नलाग्दो रहेछ होइन त?
लाग्दैन, 3 मिनट, धेरैमा 3 मिनट।
अनि 3 मिनटमा। ल हेर्नुहोस्, हाम्रो धरानमा यसरी श्रमदान भइरहेछ। ल हेर्नुहोस्, अब यो एउटा ट्र्याक्टर 5 मिनटमा भरिन्छ। यो ट्र्याक्टर 5 मिनटमा भरिन्छ। हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेको छ। गुटुङ टुङटुङ टुङटुङ टुङ, एउटा ट्र्याक्टरलाई 5 मिनटमा भर्ने काम गरिन्छ। ल हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेको छ। यो ढुङ्गा किन कलेक्सन गरियो भन्ने कुरा तपाईँहरूलाई मैले भनिरहनु पर्दैन। यो ढुङ्गा कलेक्सन गरेर इमर्जेन्सीमा कतै बाढी पहिरो गयो भने त्यहाँ लगेर ग्याबिङ वाल तुक्का तुक लगाउने र पुल बचाउने काम, ड्रेन निर्माण गर्ने काम, सडक बचाउने काम, बस्ती बसाउने काम गर्नको लागि आवश्यक पर्ने चिज भनेकै ढुङ्गा हो। र यो ढुङ्गा यसरी कलेक्सन गरेर जुन यो साबुन फ्याक्ट्रीमा राखिन्छ र आवश्यक परेको बेलामा हामीले यही ढुङ्गालाई चाहिँ प्रयोग गरिन्छ। र यो विगत 3 वर्षदेखि धरान वरपर रहेका यस्ता खोलाहरू संरक्षण गरेर राखेको छ। यसरी नै आफ्नो काम आफै बनाऊ, अरूबाट खरिद गर्न नपरोस् भनेर चाहिँ यसरी ढुङ्गाहरू कलेक्सन गरिन्छ। ल हेर्नुहोस्, श्रमदाताहरूले ढुङ्गा कलेक्सन गर्न थालिसक्नु भएको छ। तपाईँले हेर्दा हेर्दा यो ट्र्याक्टर भरिन्छ। ल हेर्नुहोस् है, कुनै पनि कति पनि समय लाग्दैन। ल हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेको छ। ल श्रमदाताहरू आउने क्रम पनि जारी छ। कुन्दन दाई पनि आइसक्नु भयो अहिले। श्रमदाताहरूको आउने क्रम जारी छ। ल हाम्रो कुन्दन दाई पनि आउनुभयो। ल है, हाम्रो दाई आउनुभयो। ल हेर्नुहोस्, अब यो 5 मिनट पनि लाग्दैन यो एउटा ट्र्याक्टर भरिनको लागि। 1 2 3 4 5 6 छवटा ट्र्याक्टर चाहिँ यहाँ एकैसाथ भरिँदैछ। ल हेर्नुहोस्, काम सुरुवात मात्र हुनुपर्छ, एकैसाथ ढुङ्गा भरिन्छ।